साहित्य र कलाको विचार विमर्श अनि सृजना प्रस्तुतिको चौतारी कार्यक्रम अनुशीलनमा यहाँहरूलाई हार्दिक स्वागत छ। नमस्कार, म भूपेन्द्र राज तिमसिना। उज्यालो खबरको युट्युब च्यानल र फेसबुक पेज अनि रेडियो किङ एफएम 104.1 मेगाहर्जमा प्रत्येक शनिबार बिहान 7:30 बजे हामी साहित्य वा कला क्षेत्रका सर्जकसँग भलाकुसारी गर्ने र उहाँका सृजना प्रस्तुत गर्ने कार्यक्रम सञ्चालन गर्दै आएका छौँ। यो 35औं श्रृङ्खला हो। आज हामी गीत सङ्गीतका कुरा गर्नेछौँ। गीत सङ्गीतमा पनि विशेष गरी पूर्वमा रहेर लोकदोहोरी क्षेत्रमा, लोकगायन क्षेत्रमा विशिष्ट योगदान पुर्याउनुहुने दमकका एकजना सर्जकसँग, गायकसँग हामी कुराकानी जोड्नेछौँ। त्यस्ता लोकदोहोरी गायक को हुनुहुन्छ त, हेरौँ उहाँको यो प्रोफाइल। सानै उमेरबाट पाल्पामै हुँदादेखि गीत सङ्गीतको लत बस्यो। अझ त्यसमा पनि त्यस क्षेत्रको सांस्कृतिक महत्त्वको रूपमा जोडिने गरेको लोकदोहोरीप्रति मन गढ्यो। फलस्वरूप शिवबहादुर नेपाल अर्थात् एसके पाल्पाली पूर्वी नेपालमा आएर लोकदोहोरीलाई प्रवर्धन गर्ने एक अभियन्ताका रूपमा स्थापित बन्नुभयो। पाल्पाको तत्कालीन देउराली गाउँ पञ्चायत वडा नम्बर 7 मा पिता मेघराज र माता बसन्ता देवी नेपालको छैटौं सन्तानका रूपमा विक्रम सम्वत 2024 साल जेठ 10 गते जन्मिनुभएका उहाँ परिवारसहित 2037 सालमा झापाको लखनपुर बसाइँ सरेर आउनुभयो। हाल दमक 8 मा बसोबास गर्दै लोकगीत सङ्गीत र जनवादी गीत सङ्गीतमा लागिरहनुभएका उहाँ विकास निर्माण सहकारी अभियानका विषयमा पनि गीत गाएर आफ्नो छुट्टै पहिचान बनाउनु भएको छ। राष्ट्रिय जनसांस्कृतिक मञ्चका पूर्व केन्द्रीय सदस्य, पूर्वेली लोकदोहोरी परिवारका संयोजक, राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठानका कोशी प्रदेश सदस्य, नेकपा एमाले कोशी प्रदेशको साहित्य कला विभाग सदस्य रहेर लोकगीत सङ्गीतमा सक्रिय हुनुहुन्छ। उहाँ सहितको समूहले सहकारीको गीतको एल्बम अनुरोध प्रस्तुत गरेर सहकारी प्रवर्धनमा सघाउनुभयो। दमक रवि चिसापानी सडक निर्माणको गीतमा पनि उहाँको सक्रियता रह्यो। उहाँ हास्य व्यङ्ग्यका प्रस्तोताका रूपमा पनि चिनिनुहुन्छ। पूर्वाञ्चल लोकगीत प्रतियोगिता साहित्य कला सङ्गम दमक सहकारी संस्था झापा सहितबाट सम्मानित पुरस्कृत बन्दै पूर्वमा पछिल्लो समय लोकगीतको निर्णायकका रूपमा पनि भूमिका निर्वाह गर्दै नवयुवा पुस्तालाई लोकगीत संरक्षणमा उत्प्रेरणा भरिरहनु भएको छ। दर्शकवृन्द, यहाँहरूले थाहा पाइसक्नु भएको छ, आजका अतिथि शिव नेपाल हुनुहुन्छ। शिव दाईलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद भूपेनजी। उज्यालो खबर रेडियो किङ एफएम लाई म धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।
तपाईँको अहिले यतिखेरको चाहिँ गीत सङ्गीतको गतिविधि कसरी के चलिरहेछ?
खास गरिकन अहिले मैले यो अब सृजनाहरू गीतहरू कोर्ने र ठाउँ ठाउँमा बोलाएका ठाउँमा चाहिँ हामी दोहोरी गीत प्रस्तुत गर्न गइरहेका छौँ। भर्खरै पनि हामी भारतमा चाहिँ दोहोरी गाएर आएका हौँ भर्खरै। र अहिलेको खास कुरा के भने त्यो सृजना गर्ने तरिका, साधना गर्ने कुरामा चाहिँ म अहिले तल्लीन छु।
त्यही त, लोकदोहोरी क्षेत्रमा विशेष योगदान दिइरहनु भएको छ।
हजुर, लोक दोहोरी तर लोकगीत दुइटै, लोक तथा दोहोरी गीत दुइटैमा।
लोकगीतमा दुइटैमा हुनुहुन्छ।
हजुर,
तपाईँको पेसा व्यवसाय र यो सृजना क्षेत्रको रुचि चाहिँ फरक छ।
फरक छ। पहिले म आफ्नै फर्म थियो, त्यो गरिन्थ्यो। अहिले पछि चाहिँ म नेपाल सरकारको कर्मचारी भएर भर्खर रिटायरै भइयो, अब 58 वर्ष पुग्यो। अहिले रिटायर चाहिँ अलिक पहिले भएको, तर उपदान लिएर त्यो क्षेत्र चाहिँ फरक चाहिँ अवश्य छ। किनभने रुचि क्षेत्रबाट अलिक बाँच्न मुस्किल पनि पर्न सक्छ। तथापि किनभने कि काठमाडौँतिरै गएर बस्नु पऱ्यो, उतै मुफसलमा पनि त चाहियो नि त, सबै काठमाडौँ हेरेर भएन। त्यस कारणले पनि अलिक रुचिको विषयमा चाहिँ फरक छ।
सिप विकास तालिम केन्द्रको तपाईँ मेकानिकल प्राविधिक प्रशिक्षक, त्यसबाट अहिले रिटायर हुनुभयो।
प्रशिक्षक, हजुर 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 हजुर, रिटायर भइसकेँ मैले।
अहिले गीत सङ्गीत क्षेत्रमा र आफ्नै व्यवसाय, त्योसँग मिल्दो व्यवसाय गरिरहनु भएको छ सिप विकासकै।
व्यवसाय छैन भन्दा पनि हुन्छ।
ए,
अहिले चाहिँ खास गरिकन सामाजिक सेवाका कुराहरू पहिलो आउँछ, अनि दोस्रो गीत सङ्गीतका कुरा आउँछ, तेस्रो चाहिँ गीत सङ्गीतमा कहीँ मूल्याङ्कन समितिमा बोलाउनुहुन्छ, अनि त्यतातिर भइन्छ। र घरकोमा चाहिँ अब खास त्यस्तो काम चाहिँ छैन, फुर्सद फुर्सद जस्तै हो।
त्यो क्षेत्रमा यो बसाइमा पहिलो तपाईँको गीत सुनौ, कुन गीत हुन्छ होला?
हजुर, मैले कक्षा 3 मा पाल्पा जिल्लामा विद्यालय स्तरीय लोकगीत प्रतियोगितामा भाग लिएको थिएँ 32 सालतिर, 32-33 सालतिर होला। त्यो एउटा गीत थियो जुन गीत चाहिँ मेरो परिवार मेरो भाउजूले दिनुभएको थियो। त्यो त्यतिखेर म त्यो जिल्ला पाल्पा जिल्ला प्रथम पनि भएको थिएँ। त्यतिखेर प्रथम हुँदा के पाइन्थ्यो भन्दा मिठाई पाइन्थ्यो, कपी मिठाई यस्तै पेन्सिलहरू पाइन्थ्यो।
ओहो।
त्यो गीत म यहाँ राख्न चाहन्छु।
हुन्छ हुन्छ।
लहरु भैँमा फुलहरू खैमा के माया लाए मैले कलियुगैमा, लहरु भैँमा फुलहरू खैमा के माया लाए मैले कलियुगैमा। टुप्पै बस्यो मैना चरी फेदै बस्यो बाजा, टुप्पै बस्यो मैना चरी फेदै बस्यो बाजा, मरिजाउँ त जवानी छु बाँची जाउँ त लाज, लहरु भैँमा फुलहरू खैमा के माया लाए मैले कलियुगैमा, लहरु भैँमा फुलहरू खैमा के माया लाए मैले कलियुगैमा भन्ने गीत पुरानै हो।
ओहो। ओहो। यो गीत गाएर प्रथम हुनुभयो।
हजुर हजुर, प्रथम त्यतिखेर।
अनि पाल्पामै हुँदा तपाईँ पाल्पाबाट झापा चाहिँ कसरी यहाँ आइपुग्नुभयो?
हजुर। अब हाम्रा अग्रजहरू तत्कालीन अवस्थामा नलुकाइकन भन्नुपर्दा चामलको भात नपाइने, चामलको भात खान यता आउनु रहेछ।
ओहो।
तत्पश्चात पनि हामी पनि त्यही चामलकै भात खान भन्दा पनि यो उहाँहरूले डोर्याएको बाटोमा यस झापामा 2037 सालमा एउटा उरेन्ठ्याउलो ठिटो 37 सालमा प्रवेश गरे हो।
तपाईँ 14 वर्षको हुँदा झापा आउनुभयो होइन?
हजुर।
तपाईँको गीत सङ्गीतको जग चाहिँ पाल्पामै बसिसकेको थियो।
त्यतिखेर हामी हाम्रा गाउँका दोहोरी गीत गाउने अलि चाहिँ के अरे उमेर पुगेकाहरूले उहाँ दोहोरी गीत गाउनुहुन्थ्यो। त्यो दोहोरी गीत गाउँदाखेरि म पनि सामेल हुन्थेँ। म सानो बच्चैदेखि अलिअलि बाजा पनि बजाउने मान्छे।
ए
अब उहाँहरूले दोहोरी गाइरहँदाखेरि चाहिँ मलाई पनि दोहोरी गाउन मन लाग्ने, अनि म पनि उहाँहरूसँगै थालेँ, दोहोरी गाउन थालेँ। त्यसरी चाहिँ त्यहाँबाट चाहिँ बेस बस्यो होला, अलिअलि स्वर पनि तेरो राम्रो छ है भन्थे गाउँतिर। अनि त्यसो भएको हुनाले चाहिँ त्यहाँ त्यो पाल्पादेखि नै बसेको बेस अनि झापा पनि आएर हामी गायौँ।
त्यही त, पश्चिमतिर त लोकदोहोरी गीतको छुट्टै माहौल छ होइन, बढी नै त्यसमा झुकाव त्यो क्षेत्रमा लाग्नेहरू बढी हुनुहुन्छ, पूर्वमा पनि हुनुहुन्छ, तर त्यहाँको पश्चिमको अझै त्यो गहन हिसाबले प्रस्तुतिहरू हुन्छ।
हजुर।
त्यो कुरा चाहिँ तपाईँको सानै उमेरमा बस्यो।
अब हजुर, जस्तै अब उहिले उहिलेका हाम्रा हजुरआमाहरू पनि दोहोरी गीतबाटै माया प्रेम बसेर बिहे गरेको इतिहास पनि काहीँ काहीँ छन् जस्तो लाग्छ मलाई। तपाईँलाई पनि थाहा हुनुपर्छ, किनभने वस्तु चराउन गयो, वल्लो डाँडाबाट गीत गायो, पल्लो डाँडाबाट गीत गायो। अब त्यसरी चाहिँ म पनि त्यसै नै गर्थेँ सानो हुँदा पनि त्यसरी।
ए
त्यस कारण त्यो चाहिँ पहाड कुना कन्दराबाट आउने आफ्नो लोक भाकाका लोक दोहोरीहरू चाहिँ त्यहीँबाट बसेको बेसलाई यहाँ ल्याइयो। यहाँ ल्याइसकेपछि अब पूर्व र पश्चिमको दोहोरीमा चाहिँ अलिकति के भने यो बिचमा अलि बिचमा फरक छ।
बिटमा फरक छ।
जस्तै अब पूर्वेली लय चाहिँ प्राय प्राय उस्तै उस्तै खालको हुन्छ, अलि पश्चिमका मान्छेले गाउन त्यति सक्नुहुन्न। जस्तै चण्डी पालामुरको कुरा आए, पूर्व पश्चिमको गीत चाहिँ चटक्क टिप्न सकिन्छ।
जस्तै पश्चिमको एउटा दोहोरीको कुनै टुक्का अनि पूर्वको पनि सुनाइदिनु न यो बसाइमा।
अब यहाँ मैले त्यो पुरानै एउटा कालीपारे दाइ मेरो भन्ने छ नि, कालीपारे दाइ मेरो भयो है, हे आउनुभयो अन्तर्वार्ता लिन, अन्तर्वार्ता लिन, भेट भयो भूपेन्द्र तिमसिना, कालीपारे दाई, कालीपारे दाई मेरो मायालाई नबिर्सनु है, अन्तर्वार्ता लिन, अन्तर्वार्ता लिन, भेट भयो, भेट भयो भूपेन्द्र तिमसिना, कालीपारे दाई, कालीपारे दाई मेरो मायालाई नबिर्सनु है, कालीपारे दाई मेरो मायालाई नबिर्सनु है। यो चाहिँ चलेको पहिला अलि अलि पुरानै भाका पनि चलेको, सबैको मन मनमा रहेको यो पनि भाका एउटा यो सायद मलाई लाग्छ दोहोरी गीत त सुरुवात हुँदादेखि नै रेडियो नेपालतिरबाट बजेको गीत हो यो।
हो, पुरानो भाका।
पूर्व भाका त पूर्वै जाने रेल छन् भन्छ नि होइन, हाँसेर बोलन दुई दिन बाँचुन्जेल भन्ने गीत छ, त्यो त जानेकै कुरा हो।
दुई दिन बाँचुन्जेल। तपाईँ जनवादी गीत सङ्गीततर्फको सर्जक पनि, त्यो जनवादी गीत सङ्गीततर्फ चाहिँ झापामा आएपछि तपाईँ जोडिनुभयो?
यो झापामा भर्खर चाहिँ अब 36 पछाडि 36मा चाहिँ म सानै थिएँ। अब त्यतिखेर त्यो सामन्तीहरूले चाहिँ अलि अत्याचार गरेको ठाउँ पाल्पा, त्यसको चाहिँ मलाई त्यो छाप पऱ्यो, तर कम्युनिस्ट चाहिँ थिइनँ, तर छाप चाहिँ पऱ्यो, यसको विरोध गर्नुपर्छ यिनीहरूको भन्ने चाहिँ मलाई मन चाहिँ थियो। तर यहाँ आइसकेपछि त झापाको त्यो तत्कालीन माहौल, त्यो आन्दोलनको रापले, 36का त्यो रापले त मलाई पनि छोयो।
माहौल 36 सालको त्यो त्यतिखेरको।
त्यस पछाडि देउसी भैलोहरू गाउँतिर सुरु हुन्थे। अब आउँदाखेरि अब देउसी भैलो पनि जनवादी गीत, कसैकोमा के अरे उसको स्वस्थानीको मा गयो, त्यसमा पनि चाहिँ के अरे सेलरोटी खायो, तिनै जनवादी गीतको छाप परेर पछाडि चाहिँ अब त्यो गीतै गीतले गर्दाखेरि चाहिँ भन्छन् नि, म फोनमा गीतबाट चाहिँ प्रभावित भएर म कम्युनिस्ट पनि आऊ भन्छन् भने, तर म चाहिँ धेरैभन्दा धेरै चाहिँ त्यही जनताका गीतहरू मैले गाएँ। त्यसै गरेर त्यहाँबाट पनि त्यो छापले गर्दा पनि अनि पछाडि म लगभग तपाईँको 52-53सम्म मैले चाहिँ यो मायावादी गीत गाएको थिइनँ
ए
झापा आइकन। त्यस पछाडि चाहिँ गीत सङ्गीत भनेको समग्रमा समाजलाई नपच्ने खालको होइन, समाजलाई पच्ने खालको माया प्रीति गीत गाउनुपर्छ भनेर हामी त्यस पछाडि चाहिँ दोहोरी सुरु गऱ्यौँ।
दोहोरी सुरु गर्नुभयो।
हजुर, यो झापामा थिएन दोहोरी।
अहिलेसम्म कतिवटा रेकर्ड भयो होला नि तपाईँले गाउनुभएको गीतहरू?
मेरो पहिलो गीत रेकर्ड चाहिँ यो दमक रवि चिसापानी भन्ने एल्बम एउटा थियो। जतिखेर विजय बराल उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुनुहुन्थ्यो। उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुँदाखेरि चाहिँ उहाँले चाहिँ ल है यो दमक रवि चिसापानीको बाटो बन्दैछ, एउटा गीत बनाउनुपर्छ भन्न मैले पनि हो विकास निर्माणमा गीतको पनि महत्त्वपूर्ण भूमिका हुन्छ भनेर चाहिँ मैले दमक रवि चिसापानीमा लाउै माया छोडो यो जिन्दगानीमा भन्ने चाहिँ त्यो चाहिँ मेरो पहिलो एल्बम हो।
गाइदिनु न।
अनुभव पनि त्यसबाट भएको।
ए
हे गीत गाउनु पूर्वेली भाकैमा, पूर्वेली भाकैमा माया बस्यो ओदाले पाखैमा, दमक रवि चिसा पानीमा, दमक रवि चिसा पानीमा लाउँ है माया छोटो यो जिन्दगानीमा, दमक रवि चिसा पानीमा लाउँ है माया छोटो यो जिन्दगानीमा भने त्यो अहिले शब्द अहिले मलाई भयो, त्यो चाहिँ ओदाले पाखा भन्ने छ त्यहाँ, त्यही ओदाले पाखाबाट बाटो बनेर चाहिँ अहिले रवितिर पुगेको छ। अझै निर्माण सम्पूर्ण भइसकेको छैन। तत्कालीन अवस्थामा त्यो गीतलाई पनि एल्बम बजारमा बेचेर पनि हामीले त्यो बाटो निर्माणमा सहयोग पुर्याएका छौँ हामी टिमले।
त्यो एउटा एल्बम भयो।
मैले
अरू रेकर्ड कतिवटा भयो अहिलेसम्म?
अब अहिले यस्तो छ, जनवादी गीत रेकर्ड त एक दुईवटा भए होइन, त्यति चलेन, त्यो पनि त्यति चलेन।
ए
पछाडि चाहिँ मैले पछिल्लो समय गीत रेकर्डिङ हुँदा पनि अरू अलिक पब्लिसिटी भएका ती का गीतहरू चाहिँ अलिअलि रेकर्ड गरेँ तत्कालीन अवस्थाका भनौँ न, जस्तै चुनावका कति भए कति भए ती चाहिँ गन्ती छैनन्।
ए ए
पछाडि मैले एउटा गीत चाहिँ एकजना साथी पाल्पाको अर्जुन कौशललाई उहाँले पूर्वेली चण्डीतालको गीत दिनुहोस् भन्नुहुन्थ्यो, अनि उहाँलाई त्यो चाहिँ गीत रेकर्ड भएर मनै त हो भन्ने एल्बमको 5 नम्बर गीतमा छ त्यो अर्जुन कौशलले लोकपप गाएको उहाँले।
ए ए अर्जुन कौशलले। ए
त्यो गीत त यस्तो छ, सुनाऊ कि के?
सुनाइदिनु।
साइली र माइली झरेछन् आज गाउँघरलाई लै छोडेर, साइली र माइली झरेछन् आज गाउँघरलाई लै छोडेर, हातैमा चुरा चौबन्दी चोली पछ्यौरी लै ओढेर, साइली माइली झरेछन्, साइली माइली झरेछन्, साइला माइला बाटैमा फेला परेछन्, बाँधौँ क्यारे पटुकी झ्याम्म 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 झ्याम्म।
भेट भयो आज माही मेलामा, साइला माइला रमाएछन् त्यही बेलामा, डिङ्गी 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 डाङ डिङ्गी डिङ्गी डिङ, हौ भेट भयो आज माही मेलामा, साइला माइला रमाएछन् त्यही बेलामा, च्याप नरी समाई भन्छन् रमाई रमायो, मनै त हो साइली माइली छैन कमाई, घर जाउँ गरम हुन्न र हो झ्याम्म झ्याम्म झ्याम झ्याम्म झ्याम्म झ्याम झ्याम्म झ्याम्म झ्याम्म। यो चाहिँ मनै त हो भने एल्बमको 5 नम्बरको गीत।
ए, गीत गाउन टाढा टाढासम्म पुगियो होला, अझै लोकदोहोरी गाउन त निकै टाढा पुग्नुभयो होला।
पहाडतिर त इलामदेखि धनकुटा, अब यता तराईतिर पनि अलिअलि दोहोरी चल्छ, विराटनगर पथरी, अनि भर्खरै मात्रै चाहिँ इन्डियामा पनि गएर दोहोरी गाएर।
दोहोरी गाउनुभयो। अब इन्द्रेणी कार्यक्रममा पनि पुग्नुभयो काठमाडौँ होइन गाउनलाई?
इन्द्रेणी कार्यक्रम काठमाडौँ चाहिँ पुगिएन। इन्द्रेणीको हाम्रो कार्यक्रम सञ्चालक उहाँले चाहिँ हाम्रो टिमलाई, जस्तै विशाल राई, म, शकुन्तला कार्की, राम विष्ट, भीम जानुभयो, भीमप्रसाद नेपाली जानुभयो भने दोहोरी गाएको। पथरीमा एउटा आयोजना गरेको थियो इन्द्रेणीले, त्यहाँ गएर मैले एउटा एकल गीत गाएको थिएँ, जुन विशाल राईको गीत थियो।
ए ए
त्यहाँ विशाल राईले एउटा गाउनुभयो, मैले एउटा गाएँ, एकछिन दोहोरी पनि गायौँ शकुन्तला कार्कीले मैले। अब त्यहाँ गाएको गीत भनेको चाहिँ विशाल राईको पूर्वेली गीत छ।
ए लोकदोहोरी चाहिँ पूर्वको त्यति फस्टाएको छैन जो पश्चिमको अलि फस्टाइरहेछ होइन? पूर्वमा पनि तपाईँहरूले कोसिस गर्नुभयो तर त्यति फस्टाएन भन्छन् नि, कारण के होला?
पश्चिममा दोहोरी गीत त अलि पहिल्यैदेखि नै भएको, धेरै पहिल्यैदेखि नै दोहोरी गीत मैले भने अघि नै पात बजाउँदै झऱ्यो निर्माया जोबन सजाउँदै होइन, अब त्यो निर्माया झऱ्यो पल्लो बाटो पाखाबाट अर्को यताबाट अर्को झऱ्यो, पात बजाउँदै झऱ्यो, त्यसरी चाहिँ त्यहाँ सुरु भयो दोहोरी चाहिँ त्यता। र त्यो दोहोरी भाका भनेको चाहिँ पश्चिमतिर चाहिँ अब गाइरहने, तिज आयो दोहोरीकै तिज गायो, अन्य कार्यक्रममा आए त्यो दोहोरी गाइहाल्यो, साँझमा कसैका चाहिँ आजापूजा भए दोहोरीमै बस्यो होइन, त्यो भएर चाहिँ त्यता फस्टाएको।
दोहोरीमा
पछाडि 2054-55तिर पनि मैले पनि यहाँ पहिलोचोटि यो दमकमा दोहोरी गीतहरू चाहिँ रोपेँ। रोपिसकेपछि त्यतिखेर शकुन्तला कार्की साइड गीत गाउनुहुन्थ्यो होइन, उहाँलाई इख लागेछ, म किन चाहिँ के अरे दोहोरी गीत नगाउने भनेर उहाँ काठमाडौँ छिर्नुभयो, 5 10 8 10 वर्ष छिर्नुभयो, उहाँ फेरि मभन्दा अझै जागरुक भएर आउनुभयो होइन। त्यो दोहोरी गीत चाहिँ यहाँ हामीले डिपिनी माविमा गाएका थियौँ, त्यो पहिलोचोटि नै थियो त्यो चाहिँ।
ए
तर त्यतिखेर हामीसँग क्यामेरासम्म त थिएन खिच्ने होइन, गायौँ। त्यस पछाडि कमला भट्टराईले पछाडि गाउन इलामतिर जाँदा कमला भट्टराईले जानुभयो। कमला भट्टराई साँच्चै भने इलाममा जम्का भेट भएर गएको हो, म चिनजान थिएन इलाम महोत्सवमा
ए ए त्यो बेला तपाईँहरूले निकै दोहोरीको लागि कार्यक्रमहरू गर्नुभयो, धेरै ठाउँ पुग्नुभयो, तर फेरि सेलाए जस्तो भएको छ अहिले।
गाएँ। अब यस्तो छ कुरो, पूर्वमा पनि दोहोरी गाउने सर्जकहरू धेरै भइसक्नु भएको छ। जस्तै विशाल दाई राईको दुमलाको एउटा टिम छ, हाम्रो चाहिँ के अरे पथरीमा पनि अर्को एउटा टिम छ होइन, सुरुङ्गामा टिम छ, बिर्तामोडमा टिम छ। स्वभावले अहिले लोकदोहोरी प्रतिष्ठान भइसकेपछि त झन् त्यो लोकदोहोरी प्रतिष्ठान भइसकेपछि लोकदोहोरी प्रतिष्ठानको सदस्य राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान भइसकेपछि त्यसको सदस्यता लिनेहरू साथीहरू धेरै हुनुभएको छ। अहिले तत्कालै नदेखिए पनि दोहोरी गीत प्रस्तुत भइरहेछ, भइरहेछ।
भइरहेछ, तर अब लागिराख्ने हिसाबको त्यो रफ्तार चाहिँ अलि छैन, किनकि व्यावसायिक हुन पनि गाह्रो छ।
अलिकति पेट पाल्न होइन, के भन्छ नि एउटा यो ज्यान पनि सकिन फाल्न काम गर्नु छ पेट पाल्न भन्ने एउटा गीत छ कि पूर्वैको मेची भन्सार भन्ने आदि अलि चाहिँ दलितलाई हेपिएको गीत थियो त्यो। त्यस कारणले पनि त्यो नभएको हुनसक्छ। पेसा व्यवसायले पनि अब हामी चाहिँ के भन्छ दोहोरी गीत गाउँदाखेरि केही त लिन्छौँ होइन।
हो हो।
2 वर्ष अगाडि हामी चाहिँ यो उदयपुर जिल्लाको माथि पहाडमा पनि गएर आएका छौँ, दोहोरी गाएर आएका छौँ एक रात। त्यतिखेर पनि हामी जे होस् दोहोरी गाउन चाहिँ गइरहन्छौँ, बोलाउनुहुन्छ। कसै कसैले चाहिँ के भन्नुहुन्छ भने अब खर्चको अभावले सकिएन भन्नुहुन्छ होइन।
अब जानुपर्छ टाढा नि, गाडी साडी भाडा लिएर जानुपर्छ। त्यो भएर पनि हो दोहोरी गीत चाहिँ अब अहिले साँच्चै भन्ने हो भने पूर्वमा रेडियोहरूले होइन, अब एफएम लगायत अब युट्युब च्यानलहरूले पनि दोहोरी गीत त प्रस्तुत गरेका छन्। अब हेरेर चित्त बुझाउने ठाउँ ठाउँमा छ, तर लाइभ हुनुमा चाहिँ राम्रो हो। तर भएको छ, ठाउँ ठाउँमा भइरहेको छ।
तर गाह्रो छ नि त गाउनलाई, टुक्का मिलाउन अलिक गाह्रो छ, त्यो हुनाले पनि यो गाउनेहरू कम हुन्छन् है।
टुक्का ठ्याक्कै एन्सर दिन नसक्ने भएको हुनाले अब कसै कसैले चाहिँ अब मैले देखेँ चिट चोरेर गाउनुहुन्छ, कसै कसैले होइन, चिट लुकाउनुहुन्छ, गाउनुहुन्छ। तर ठ्याक्कै त्यहाँको माहौलसँग सम्बन्धित, जस्तै अब भूपेन्द्र तिमसेन यहाँ हुनुहुन्छ, भाइ उहाँ हुनुहुन्छ, उहाँहरूलाई नै नाम लिएर बनाउनु त त्यहाँ चिट चोर्न त पाइएन है।
हो, पाइएन। हो हो, प्रत्यक्ष बनाउनु पर्यो, जे माहौल छ त्यसैमा बनाउनु पर्यो।
जस्तो प्रश्न आउँछ त्यसको उत्तर दिनैपर्ने हुन्छ।
हो हो
अनि त्यसो भएको हुनाले त्यो अलिकति दिनु पनि पर्छ, प्रकृतिले दिनुपर्छ र अलिकति साधना पनि गर्नुपर्छ।
हो, साधारण हुनुपर्छ।
हजुर हजुर
टेलिभिजनमा पनि तपाईँले यो लोकदोहोरीको कार्यक्रम चलाउनु भयो,
हजुर, हामीले हिमशिखर टेलिभिजनमा 29 श्रृङ्खला 29 एपिसोड चाहिँ हामीले गऱ्यौँ।
निरन्तरता दिन चाहिँ केमा समस्या भयो?
तत्कालीन हामीले 29 श्रृङ्खला एपिसोड सकिसकेपछि कोरोना आयो।
ए
कोरोना आएपछि त बाध्यताले रोक्नु पऱ्यो, प्रशासनले नगाइदिनुहोस् भनेपछि त अब यथार्थ पनि हो। त्यतिखेर एउटा जिउ ज्यानकै कुरा पनि त हो नि होइन। त्यत्रो कलाकारहरू साथीहरू हुन्छ, विशाल राई संयोजक हुन्थ्यो, म सहसंयोजक थिएँ, उहाँ चाहिँ के अरे त्यसको संयोजक हुन्थ्यो, म कार्यक्रम संयोजक थिएँ, टेलिभिजनले खिच्थ्यो। त्यो अहिले चाहिँ मैले त्यो हिमशिखर टेलिभिजनमा त्यसको छ कि छैन भनेर सोद्धाखेरि चाहिँ खै चट्याङले हान्नु कि के भन्ने सुन्दैछु, तर त्यतिको मिडियाले चाहिँ रेकर्डै छैन भन्नु चाहिँ अलिकति अप्ठ्यारै कुरा जस्तो लाग्छ मलाई।
ए रेकर्डै पनि रहेन है।
मलाई अलिकति चित्त दुखिरहेको छ। अहिले त्यो चाहिँ युट्युबमा हालेर गाउन हेर्न पाए, इतिहास त हो नि त, इतिहास त त्यो पैसाले किनेको इतिहास त होइन नि, हामीले बनाएको इतिहास हो नि त।
हो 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 हो।
त्यो छैन भन्नुहुन्छ कि, त्यसमा मलाई चित्त बुझिराखेको छैन।
रेडियोतिर पनि हास्य व्यङ्ग्य शैलीका कार्यक्रमहरू चलाउनु भयो। तपाईँ अलि हास्य व्यङ्ग्य क्षेत्रमा पनि इन्ट्रेस्ट राख्ने मान्छे, त्यतातिर चाहिँ तपाईँको लगाव अहिले रोकिरहेछ कि के छ?
थिएँ। अहिले मनोज गजुरेलले जसले मलाई काका भन्नुहुन्छ, उहाँसँगै सुरु चरणका अवस्थामा हामीले हास्य कार्यक्रमहरू प्रस्तुत गरेका हौँ।
ए
जहाँसम्म रेडियोमा पनि हामीले सप्तरङ्गी एफएममा 4.5 वर्ष जति एउटा धनकुटे कान्छा शङ्कर चापागाईसँग हास्यव्यङ्ग्य डामाडोल
हो।
जतिखेर त्यो प्रस्तुत भइरहँदा, हप्ताचोटि प्रस्तुत भइरहँदा अब डामाडोल आउँछ धनकुटे कान्छा र शिव नेपालको भनेर रेडियो खोल्नुहुन्थ्यो होइन। त्यस पछाडि देउराली पाखा जुवारी भाका, अब जुवारी गीत आउँछ है शिव नेपालको भनेर पहाडतिर सुनेको थाहा पाइयो। म पछाडि सर्च कहीँ जाँदाखेरि यस्तो यस्तो भयो। त्यस पछाडि लोक संस्कृति भन्ने तिनवटा कार्यक्रम चलायौँ हामीले। लोक संस्कृतिमा चाहिँ नेपाली लोककलाको चाहिँ के अरे जगेर्ना अथवा त्यसको चाहिँ के छ अनि त्यो सबै त्यो चलाएँ मैले, 4.5 वर्ष चलाएँ।
त्यस्तै लोकगीत सङ्गीतको अवस्था अहिले कस्तो छ, तपाईँलाई कस्तो लाग्छ? अब जे पनि गीत हुन थाले यो लोकगीत सङ्गीत चाहिँ जोगाउन अलिक गाह्रो पर्दै गएको छ है।
लोकगीत त यो मरेर जाँदैन यो। अब यसलाई चाहिँ कस्तो हुन्छ भने तपाईँ हामी जत्तिका मान्छेले लोकगीत लोकदोहोरी चाहिँ संरक्षण गर्नै पर्छ, ताकि जुन अहिले जति पनि गीत बज्छन् नि यो लोकगीतबाट सारेगामा पदनिसाभित्र रहेर सबै गीत त गाइन्छ नै। तथापि के हो भने अब अहिले लोकबाट लोक पप आयो, लोक पपमा पनि तात्विक भिन्नता छैन, अलिकति चाहिँ के अरे त्यतिखेरको भन्दा अलिकति युवा जोस जस्तो देखिन्छ, तर पपमा आयो, र्यापमा आयो। अब होइन, र्याप त खरे खोला जतिको हो, त्यो जस्तै एउटा छ, मैले चाहिँ त्यतिखेर त्यो र्यापलाई चाहिँ के भन्छ व्यङ्ग्य हानेको प्रस्तुत गर्न मिल्छ भने गर्नु।
हुन्छ।
गीत चाहिँ नारायण गोपालको गर्नु पर्यो। सिरीमा सिरी निकान्छ बतासै चल्यो, बावरी फुलको बासना सुन मेरो निर्माया। र्यापले के भन्छ, अँ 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 भन्छ। अब त्यो अँ भन्दा के के हुन्छ त्यो अलिकति हिँड्नु भने अब त्यहाँ र्याप आउँछ, आज तिमीले मेरो मुटुमा किलो ठोको किलो मात्रै कहाँ तिमीले बाख्रा पकाएर बाख्राले दाउन छिमेकीमा बाली खाइदियो, छिमेकीमा झगडा पऱ्यो, कसैको दाँत कसैको नाक त्यसैले प्रिय अबदेखि मेरो मुटुमा किलो नठोक अँ अँ गर्दाखेरि चाहिँ यो र्याप यो चाहिँ दुई दिने खरे खोला जस्तै हुन्, आउँछन् जान्छन्। लोकगीत लोकदोहोरी रहिरहन्छ, अमर छ, बाँचिरहन्छ।
बाँचिरहन्छ। तपाईँको अब गीत सङ्गीतको योजनाहरू के छन्?
अझै पनि मेरा जबसम्म दाँत रहन्छ नि तबसम्म सही शब्द निस्किन्छ होइन। दाँत रहेसम्म गीत रेकर्ड गर्न सकिन्छ। अनि त्यसपछि दाँत खसिसकेपछि के हुन्छ, बोलीमा आवाजमा उयो हन मास्टर बाबु यो कस्तो रङ्गी चङ्गी कतकत पाताको छाना छाउनु भएको भन्दा त्यो शब्द निस्कँदैन होइन।
प्रश्न आउँदैन।
अब एउटा दुईवटा गीत रेकर्ड गर्ने इच्छा छ मेरो, त्यसै छैन। म फसलमा गएर गाउने, आफ्नो स्टेज प्रोग्राम गाउने त जसरी गाए पनि भयो होइन। अब जस्तै अब एउटा छ नि, पहिला चाहिँ अब गाउँ गाउँबाट उठ बस्ती बस्तीबाट उठ भन्ने गीत यहाँ सबैलाई थाहा छ। अहिले त्यो गीत गाउँदा हामीले कुटाइ खाएको, अहिले चाहिँ सबैलाई त्यो गाउँ गाउँबाट उठ भन्ने गीत चाहिँ सबैका प्रिय मुखमा छ नि। आखिर गीत त त्यही हो, त्यही गीतले त कुटाइ खाएको, त्यही गीतले गर्दा कोही जेल गएको कोहीले होइन। अब त्यही गीतलाई चाहिँ अलिकति चाहिँ बुढौली पारा भन्यो भने भन्दा दाँत झरिसक्यो भन्दा गाउँ गाउँबाट उठ बस्ती बस्तीबाट उठ यो देशको मुहार फेर्नलाई उठ भनेर लापा आफैले लुपा पनि जस्तो पनि लाग्छ मलाई होइन। अब त्यस कारण चाहिँ अब मेरो उद्देश्य त्यति नै हो। यो दाँत हुन्जेल चाहिँ गीत रेकर्ड गर्ने हो, दाँत सकेपछि गीत रेकर्ड गर्न सक्दैन, राम्रो सुनिँदैन, शब्द बुझ्दैन। मेरो त्यही योजना छ। एक दुईवटा लेखेको पनि छु। जस्तै अब विशाल राईले दिनुभएको छ एउटा गीत, कहाँको साथी कहाँको तिमी कहाँको हामी घर कता पर्यो हजुर, मौकैले गर्दा भेट्दै चिन्जानै गरौँ हजुर, हजुर एकछिन त नाचौँ हजुर, कार्यक्रम नाचौँ हजुर, बसौँ हजुर भन्ने गीत छ। नचिनेमा को को टाढा भइन्छ, एउटै बाटो हिँडे पनि छुट्टै भइन्छ, खै कता कता देखे झैँ लाग्यो हजुर भन्ने गीत छ एउटा, उहाँले दिनुभएको छ।
त्यो त कुराकानीको अन्त्यतर्फ आइसक्यौँ। विशाल राईले लेखेर दिनुभएको त्यो गीत सङ्गीत गरिसक्नुभयो।
हजुर भइसकेको छ।
अब यो बसाइको अन्तिममा सुनौ न।
हजुर विशाल राई आदरणीय हुनुहुन्छ, एलपी जोशी, विशाल राई, उहाँहरू जस्तै बुढौलीमा म पनि पढ्न रहेछु भनेर हामी धेरै मूल्याङ्कन पनि बसेका छौँ सँगै र गीत पनि सँगै गाएका छौँ। आज उहाँलाई एलपी जोशीलाई सम्झना गर्दै, आदरणीय विशाललाई सम्मान गर्दै उहाँको गीत थोरै। कहाँको साथी कहाँको सङ्गी घर कता पर्यो हजुर, मौकैले गर्दा भेटैमा भयो चिन्जानै गरौँ हजुर। कहाँको साथी कहाँको सङ्गी घर कता पर्यो हजुर, मौकैले गर्दा भेटैमा भयो चिन्जानै गरौँ हजुर, है चिन्जानै गरौँ हजुर। नचिनेमा को हो को टाढा भइन्छ, एउटै बाटो हिँडे पनि छुट्टै रहन्छ, खै कता कता देखे झैँ लाग्यो हजुर, मौकैले गर्दा भेटैमा भयो चिन्जानै गरौँ हजुर, है चिन्जानै गरौँ हजुर। यसका अरू अन्तरा छन्, एक दुईवटा दुई चारवटा दिनुभएको छ, रेकर्ड गर्नुहोस् भनेर दिनुभएको छ, उहाँको पनि सम्मान जनाउँदै यो गीत मैले प्रस्तुत गरेँ।
ए ठिक छ, यो कार्यक्रममा आइदिनु भयो, कुराकानी भए गीत सङ्गीतका सन्दर्भमा तपाईँका पाल्पादेखि झापासम्म आउँदाखेरिका प्रसङ्ग पनि केही जोडिए। तपाईँ विशेष गरी लोकदोहोरी क्षेत्रमा लागिरहनु भएको छ र ती प्रसङ्गहरू पनि प्रस्तुत हुन पाए र तपाईँका अझ सुन्दर सृजनाहरू, भाकाहरू, तपाईँका स्वर यहाँ प्रस्तुत हुन पाए। यी सबै सबै प्रस्तुति र बसाइका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यस media Ujyaalo media, King FM र प्रस्तुता भूपेन्द्र तिमसिनाज्यूलाई पनि धन्यवाद दिँदै, प्राविधिक फोटोग्राफर साथीलाई पनि धन्यवाद दिँदै, सबैलाई धन्यवाद दिँदै, मैले बोलिरहँदा कसैप्रति नकारात्मक टिप्पणी भए क्षमा दिनु भन्दै।
नमस्कार, नमन गर्छु। हस्।
दर्शकवृन्द, आजको अनुशीलन कार्यक्रममा शिव नेपाल अर्थात् एसके पाल्पालीसँग पूर्वमा रहेर लोकदोहोरी क्षेत्रमा गर्नुभएको योगदान र उहाँको अभियानका सन्दर्भमा कुराकानी गऱ्यौँ र उहाँले लोकदोहोरी क्षेत्रलाई विशेष प्राथमिकता दिएर यसको संरक्षणमा लागिरहनु भएको छ र उहाँको यो अभियान हामी सबैले आत्मसात गर्दै लोकगीतलाई आफ्नो मौलिक वस्तुलाई संरक्षण गरौँ भन्ने उहाँको सन्देश पनि हो र यस्तै यस्तै कार्यक्रम लिएर हामी आउने नै छौँ। आजको बसाइमा हाम्रा अतिथि गीत सङ्गीतका पूर्वका एकजना लोकगीत क्षेत्रका धरोहर शिव नेपाल र म प्रस्तोता भूपेन्द्र राज तिमसिनालाई बिदा दिनुहोस्। नमस्कार।